ओके, ल के हुन्छ होला? ल मेको प्रयोग हामीले गरिरहेका छौँ। जस्तो म तपाईँसँग कुरा गर्न सक्छु, may I talk to you भयो। Okay, may I talk to you. त्यसै तिनीहरूले त्यो काम भोलिबाट सुरु गर्न सक्छन्।
I can tell will Dean.
तिनीहरूले त्यो काम भोलिबाट सुरु गर्न सक्छन्। तिनीहरूले भन्दा हामीले के भन्छ?
I can
तिनीहरूले, तिनीहरू भन्दा they,
they हो सर, मैले त I can tell will Dean भनेपछि।
तिनीहरू भन्दा दे भन्न पर्यो। THEY they भनेको तिनीहरू, दे भनेको तिनीहरू।
हजुर।
त्यसै गरी सक्छन् भन्दा they may भन्ने हो। हामीले मेको प्रयोग हो,
मे। हजुर।
स्ट्रङ पोसिबिलिटीमा हुन्छ यो सक्छन्। त्यसमा सुरु गर्नुलाई के भन्छ? सुरु गर्नुलाई
हजुर सर। सुरु गर्नुलाई Will होइन, start.
स्टार्ट। स्टार्ट। त्यो काम भन्दा त्यो काम, that work, त्यो कामलाई that work.
They
भोलिबाट भन्दा from tomorrow, from
tomorrow.
tomorrow है त। ल अब के हुन्छ होला? तिनीहरूले त्यो काम भोलिबाट सुरु गर्न सक्छन्लाई
They may
they may, ठिक छ, they
hold for tomorrow start होइन,
that work from
that are from tomorrow.
tomorrow, they may start that work from tomorrow, ठिक छ है त।
Tomorrow.
ल नेक्स्ट, म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु। ल मेबाटै बनाउनु भयो हुन्छ।
May I ask you a
सक्छुलाई मे भन्ने, या सक्छुलाई मे।
question?
त्यसपछि हामी ममा जानु पर्यो, मे आईमा जानु पर्यो, मे I
sir, यहाँ फ्रम छुट्या हो कि के हो सर यो? They may start that work from tomorrow भन्नुभएको थियो होइन?
फ्रम टुमोरो हुन्छ है त। ल अहिले लेखौँ। ल
ए, त्यहाँ फ्रम छुटेछ सर त्यसमा।
सक्छु भन्दा मे, म भन्दा आई, सोध्नु के भन्छ?
May I ask you are
यो 2 नम्बर भयो हो। मे आई सोध्नुलाई आस्क, तपाईँलाई भन्दा you, number 4 एउटा प्रश्न भन्दा अ क्वेसन।
ask you a question?
क्वेसन भएकोले सुरुमा हामीले सक्छुलाई मे, म भन्दा आई, सोध्नुलाई आस्क, तपाईँलाई यु, एउटा प्रश्न अ क्वेसन भयो। May I ask you a question भयो है त। नेक्स्ट, तपाईँलाई भेटेर उनी खुसी हुन सक्छिन्। उनीबाट बनाउँछ।
She may
She may
she me be L to me meet you
you, she may
meet you.
be happy to meet you. यो पोसिबिलिटी हो। मेबी भनेको पोसिबिलिटी, सम्भावना।
हजुर।
भोलि पानी पर्न सक्छ।
It may rain tomorrow.
It may rain tomorrow. Okay, tomorrow भोलि पानी पर्न सक्छ।
Tomorrow.
ल अब माइटको प्रयोग। ल ऊ भोलि पोखरा जान्छ होला।
He might go to Pokhara
He might go to Pokhara. Probably भन्नु पर्दैन, माइटले नै होला भन्ने काम गर्छ।
tomorrow भनेर पनि लेख।
खै कहाँनिर त्यो फ्रम छुटेको? That work from tomorrow. Okay, from tomorrow.
Tomorrow.
They may start their work, that work from tomorrow. तिनीहरूले भोलिबाट त्यो काम गर्न सक्छन्। म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु। May I ask you a question? तपाईँलाई भेटेर उनी खुसी हुन सक्छन्। She may be happy to meet you. भोलि पानी पर्न सक्छ। It may rain tomorrow. He might go to Pokhara tomorrow. ऊ भोलि पोखरा जान्छ होला। एकदम लेस पोसिबिलिटी है, एकदमै लेस पोसिबिलिटी जनाउनुको लागि यो हुन्छ। जस्तो भोलि पानी पर्छ होला, कसरी भन्ने? भोलि पानी पर्छ होला।
It It may rain tomorrow.
It might rain tomorrow.
Rain tomorrow.
It might rain tomorrow. भोलि पानी पर्छ होला। मैले परीक्षा उत्तीर्ण गर्छु होला। I might
I might pass that exam.
I might pass
pass the exam. I think मैले परीक्षा उत्तीर्ण गर्छु होला। I might pass the exam. उसले कसैलाई टेर्दैन होला।
He might not hear
He might not, he might not,
question.
and he might हुन्छ।
Any
He mightn't, he mightn't अथवा he might not
matter well
obey, obey anyone.
anyone.
He might not obey anyone. उसले कसैलाई टेर्दैन होला भन्दा he might not obey anyone. के छ यसलाई हामीले?
अनि सर सुन्नुहोस् न, यसमा नि अलिकति बिग्रेछ कि मेरो है।
हजुर, कुनमा?
म तपाईँसँग कुरा गर्न चाहन्छु भन्दाखेरि मैले I can tell you will you भनेको छु कि मैले चाहिँ यो चाहिँ बिग्रेछ कि।
I can talk to you भन्नुभएको छ। ओके ओके,
मैले I can tell will you भनेको छु, अनि तिनीहरूले त्यो काम भोलिबाट सुरु गर्न सक्छन् भन्दाखेरि नि फेरि यो पनि I can tell will team भनेको छु, फेरि यो नि बिग्रेछ कि क्या सर?
ठिकै छ, it's okay. यसलाई हेर्नु होला, हामी यसलाई आज हामी छलफल पनि गर्छौँ। मेमाइटको प्रयोगमा सम्बन्धित थियो। यसमा त हामीले पहिले वाक्यको प्रकार हामीले बुझ्नुपर्छ।
हजुर।
वाक्य कसरी बन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने after that it will be easy. जस्तो वाक्यको प्रकार कति हुन्छ होला हजुरलाई थाहा छ? कति प्रकारको हुन्छ होला वाक्य? अफर्मेटिभ, हजुर
छ है।
भन्नुहोस् त, वाक्यको प्रकार कति हुन्छ होला?
आर
हजुर,
आरओ होइन?
त्यस्तो होइन, अफर्मेटिभ नेगेटिभ भन्न खोजेको
ए नेगेटिभमा,
के के होला ल भन्नुहोस् त ल। अफर्मेटिभ नेगेटिभ के के हुन्छ वाक्यको प्रकार?
नेगेटिभमा द हो कि के हो सर?
त्यस्तो होइन, जस्तो हामीले अहिले के के को प्रयोग पढ्यौँ खासमा can, could र मे माइटको प्रयोगबाट हामीले होमवर्क बनाउनु गर्नु थियो। ओके, can, could, मे र माइट। हिजो पनि हामीले यो क्लासमा छलफल गरेको थियौँ। Can, could, may, might. Okay, र अब हामीले जस्तो क्यानबाट बनाउनु पर्यो भने क्यानले के के जनाउँछ भनेको थियौँ हामीले। ओके, क्यानले
सर ओबीको स्पेलिङ त्यो टेर्दैन भन्ने हुन्छ कि के हुन्छ सर? ओबी है?
ओबी भनेको आज्ञा पालन गर्नु, टेर्नु भन्ने हुन्छ।
ओके, टेर्नु।
ओबियुआई ओबी। ल हजुरहरूले पिन गर्नु होला please, if you are new you can pin, बायाँतिर सार्नु होला र यसलाई लङ प्रेस गरेर पिन गर्नु होला। ओके, जस्तो हामीले सुरुमा त के बुझ्नु पर्यो भने जस्तो क्यानबाट हामीले सेन्टेन्स बनाउनु पर्यो भने सामान्यतया जब हामीले क्यानको प्रयोग गर्छौँ नि, ल एउटा कुनै पनि मोडल भर्बको कुरा क्यानको प्रयोग गर्नु पर्यो भने हामीले वाक्यको प्रकार हामीले ध्यान दिनु पर्यो। ल है त, ल वाक्यको प्रकार के के हो त, हामीले कति प्रकारको वाक्यहरू बनाउन सक्छौँ यो कुरा हामीले बुझ्न जरुरी हुन्छ। वाक्य जम्मा 5 प्रकारको हुन्छ। एउटा AFFIRMATIVE affirmative, यसलाई भन्छ सकारात्मक वाक्य भन्छ, अफर्मेटिभ सेन्टेन्स भन्दा हुन्छ, सकारात्मक। हेर्नुहोस् है, AFF। Next हामीले बुझ्नै पर्ने कुरा नेक्स्ट अर्को
Negative.
NETIV Negative.
Negative.
हेर्नुहोस् है, यो भनेको टाइप्स अफ भने पनि हुन्छ, types of SENTN T
नकारात्मक।
sentence.
sentence, types of sentences, वाक्यका प्रकारहरू।
Sentence.
पहिले त हामीले वाक्य चिन्नु पर्यो, म कुन वाक्य बनाउँदैछु भन्ने कुरामा हामी कन्फिडेन्ट हुनु पर्यो। मैले कसैलाई क्वेसन सोध्दैछु कि अथवा मैले कसैलाई यसो मनमा लागेको कुरा भन्दैछु कि अथवा म कुनै प्रश्नको उत्तर दिँदैछु कि होइन, मैले कुनै प्रश्नको उत्तर दिँदैछु कि अथवा मैले कसैलाई प्रश्न सोध्दैछु, यो कुरा बुझ्नु पर्यो। जस्तो how can you read, तपाईँ कसरी पढ्नुहुन्छ भन्दा अब म बिस्तारै पढ्छु भन्यो भने त्यो अफर्मेटिभ भयो, त्यो हामीले उत्तर दिएको बुझ्नु पर्यो, आन्सर दिएको बुझ्नु पर्यो। ओके, अब मतलब types of TYPS, types of SENTENCS sentences. Negative भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? नकारात्मक है। यो पहिला हामीले एकदम क्लियरली छोटोमा भन्दा एनइजी भन्ने गर्छौँ हामीले, एनइजी। नेक्स्टमा हामी
Interrogative,
INTERROGATIVE इन्ट्रोगेटिभ भन्छ यसलाई, प्रश्नार्थक भन्ने गरेका छौँ हामीले, प्रश्नार्थक। यसलाई हजुरहरूले पनि टिपेर कपीमा सम्झिने प्रयास गर्नुभयो भने असाध्यै राम्रो। इन्ट्रोगेटिभ मतलब प्रश्नार्थक वाक्य, INTERROGATIVE interrogative. Next त्यसपछि के हुन्छ होला?
interrogative and and interrogative,
Negative interrogative.
Negative interrogative, NEGATIVE negative,
negative interrogative.
Negative interrogative.
नकारात्मक प्रश्न भन्ने गर्छ यसलाई, नकारात्मक प्रश्न, नकारात्मक प्रश्न भन्छौँ हामी यसलाई। नेगेटिभ इन्ट्रोगेटिभ भनेको नकारात्मक प्रश्न। ओके, त्यसै गरी next
WS
WH questions.
WH question.
WH question, पाँचवटा हुन्छ वाक्य। WH question, WS QUESTION, WH question भनेको यसलाई हामीले डब्लुएच प्रश्न भन्ने गर्छौँ। डब्लुएच प्रश्न अर्थात् एएफएफ भनेको affirmative, AFFIR
M
TIV affirmative. AFF भन्ने बित्तिकै हामीले या AFFIRMATIV affirmative. NEG भन्ने बित्तिकै NEGATIV negative, नकारात्मक। INT भनेको INTERROGATIV interrogative, interrogative. त्यसै गरी NEG INT भन्ने गरिन्छ, NEG INT negative interrogative, NEG INT। र त्यसपछि डब्लुएच क्वेसन भन्ने हुन्छ, यसलाई डब्लुएच प्रश्न भन्ने गरिन्छ। ओके, डब्लुएच प्रश्न, यो हामीले पहिले बुझ्नु पर्यो वाक्यको प्रकार। अब हामीले जस्तो वाक्य कसरी बन्छ त, अब हामीले मोडल एक्जुलरी भने जुन shall, will, can, could, may, might, must जति हामीले पढ्छौँ नि, यिनीहरूलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दा यो कसरी बनेको हुन्छ भन्दा अफर्मेटिभ वाक्य बनाउँदाखेरि हामीले सुरुमा वाक्य 1 2 3 4 मोडलबाट बन्छ। जस्तो हामीले अफर्मेटिभ वाक्य बनाउनु पर्यो भने सुरुमा त्यहाँ सब्जेक्ट हुनुपर्छ, त्यसपछि हामीले पढिरहेको हेल्पिङ भर्ब हो यो मोडल भर्ब भनेका सबै हेल्पिङ भर्ब हो है। यिनीहरूलाई हामीले के भन्न सक्छौँ? मोडल भर्ब्स भन्छौँ नि भन्नलाई त। मोडल भिआरबिएस भर्ब्सलाई हामीले के भन्न सक्छौँ? यिनीहरू सबै हेल्पिङ भर्ब हो। त्यस कारण सब्जेक्ट पछि हेल्पिङ भर्ब हुन्छ, प्लस मेन भर्ब हुन्छ, त्यसपछि के हुन्छ? अब्जेक्ट हुन्छ।
object.
यो चाहिँ अफर्मेटिभमा हुन्छ। सब्जेक्ट हुन्छ, हेल्पिङ भर्ब हुन्छ, मेन भर्ब हुन्छ, त्यसपछि after that there is what? There is object. यसलाई भन्छ 1 2 3 4 model. 1 2 3 4 मोडलमा subject, helping verb, main verb, object. जस्तो उसले अङ्ग्रेजी बोल्न सक्छ, उसले अङ्ग्रेजी बोल्न सक्छ हो, ल मानौँ यो वाक्य भयो, उसले अङ्ग्रेजी बोल्न सक्छ, एबिलिटी जनायो नि, पर्सनको एबिलिटी हो, पर्सनको एबिलिटी।
He can. हजुर।
अब नेपाली भाषामा अब कुन चाहिँ सब्जेक्ट हो पहिला त यो बुझ्नु पर्यो। उसले भनेको सब्जेक्ट हो, यसलाई 1 नम्बरमै आयो सब्जेक्ट हो।
उसले।
अब यो सब्जेक्टलाई सुरुमा, दोस्रोमा हेल्पिङ भर्बलाई लिनुपर्छ, थर्डमा मेन भर्ब, फोरमा अब्जेक्टलाई लिनुपर्छ। त्यसै गरी अब उसले अङ्ग्रेजी बोल्न सक्छ भन्ने बित्तिकै उसले
You can
यो मिल्यो। अब हेल्पिङ भर्ब खोज्न पर्यो, कहाँ छ हेल्पिङ भर्ब? हेल्पिङ भर्ब कहाँ हो?
बोल्न
यहाँ छ, सक्छ,
सक्छ।
सक्छ।
अन्त्यमा हुन्छ यो। जस्तो उसले भन्दा he can,
Can
Can
he can, अब कर्म त यो पछाडिबाटै आउने हो, 3 यहाँ हुन्छ यो, he can speak भन्यो,
be English. Yeah. Be
he can speak. अब अङ्ग्रेजी फेरि अगाडि हुन्छ, number 4, he can speak English, यो हुन्छ, he can speak English, उसले अङ्ग्रेजी बोल्न सक्छ।
English.
ही भनेको सब्जेक्ट, सक्छ भनेको क्यान भनेको helping verb, speak main verb, English पनि आयो। त्यसो हामीले उसले अङ्ग्रेजी बोल्न सक्छ भन्दा हामीले he can speak English भन्नु पर्यो। उसले ही, त्यसपछि सक्छमा जानु पर्यो क्यान, बोल्नमा जानु पर्यो स्पिक अङ्ग्रेजी। यसरी अफर्मेटिभ सेन्टेन्समा मिल्ने भनेको के रहेछ? सब्जेक्ट मात्रै सुरुमा आउँदो रहेछ, बाँकी हामीले के गर्नु पर्दो रहेछ?
That's
पछाडिबाट क्रमशः अगाडि आउनु पर्दो रहेछ।
back to
back to front भने पनि भयो। Subject, helping verb, main verb, object, त्यसलाई भन्छ 1 2 3 4 model. 1 2 3 4। 1मा सधैँ सब्जेक्ट, हेल्पिङ भर्ब, 3मा मेन भर्ब, 4मा अब्जेक्ट। अब हामी जब नेगेटिभमा जान्छौँ नि, वाक्य के हुन्छ त भन्दा नेगेटिभमा पनि यही नै हुन्छ, कुनै चेन्ज हुँदैन। हेल्पिङ भर्ब हुन्छ, त्यसपछि नट लाग्छ, त्यसपछि मेन भर्ब हुन्छ र त्यसपछि हुन्छ।
not लाग्छ। त्यसपछि object.
अब यो नटलाई हामीले हेल्पिङ भर्बको पछाडि यान एपोस्ट्रोफी टी बनाएर राख्न सक्छौँ।
Cannot speak English.
जस्तो उसले अङ्ग्रेजी
बोल्न जान्दैन।
बोल्न सक्दैन। त्यहाँ हामी shall, will, should, would, can, could, may, might, must जुनसुकैबाट sentence बनाउँदा यो रुल नै फलो गर्नुपर्छ हामीले। वाक्य whether it is affirmative, negative, interrogative, negative interrogative or WH question, यो आउने बित्तिकै हामीले यो रुललाई फलो गर्यौँ भने after that we can make sentences using modal verbs. Modal verbs प्रयोग गरेर जस्तो सुकै वाक्य पनि बनाउन सकिन्छ। जस्तो उसले अङ्ग्रेजी बोल्न सक्दैन, यहाँ पनि के भयो? उसले यो 1 नम्बरमै आयो। अब फेरि सक्दैन 2, बोल्न 3, अङ्ग्रेजी 4। अफर्मेटिभ र नेगेटिभको स्ट्रक्चरमा कुनै फरक छैन। सुरुमा सब्जेक्टलाई त सुरुमै लेख्नु पर्यो, इङ्ग्लिसमा पनि सुरुमा हुन्छ, नेपालीमा पनि सुरुमा हुन्छ, हो, ही सुरुमै छ। अब बाँकी पछाडिबाट अगाडि आउने हो कि। त्यो बेला जङ्गबहादुर राणाले यो अङ्ग्रेजी भाषा 1910 सालमा नेपालमा ल्याउँदाखेरि यो त उल्टो भाषा रहेछ, यो त नेपाली विरुद्धमा भयो, यो गाई खाने भाषा, यो जङ्गबहादुरले गलत गरेर बेलायत गएर आएर भनेर दरबारमा ठुलो विरोध भएको थियो, किनकि भाषा नै उल्टो छ त, यो हाम्रोभन्दा उल्टो छ त यो।
That's reality.
जस्तो हामीले उसले ही सक्दैन क्यान्ट, बोल्न speak
Cannot speak English. Yeah.
English, पछाडिबाट पढ्नु पर्ने भयो होइन, पछाडिबाट आउनु पर्यो। सब्जेक्ट बाहेक, काम गर्ने व्यक्ति बाहेक अरू त सबै उल्टै छ त इङ्ग्लिस र नेपाली। सो त्यस कारणले पनि हामीलाई अलिकति गाह्रो। जस्तो उसले ही, हामी त अङ्ग्रेजी इङ्ग्लिस, स्पिक क्यान्ट हुनुपर्ने हो नि त, होइन? उसले भन्दा ही अङ्ग्रेजीलाई इङ्ग्लिस, बोल्नलाई क्यान्ट, त्यसो हुनुपर्ने, तर त्यसो छैन। इङ्ग्लिस स्ट्रक्चर जस्ट अपोजिट छ, सब्जेक्ट बाहेक अरू मिल्दै मिल्दैन। हामीले लिनु पर्यो subject, helping verb, NOT not, main verb, अब्जेक्टमा लिनु पर्यो। त्यसरी अफर्मेटिभ र नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट मात्रै सुरुको सुरुमै लेखिन्छ, बाँकी के गरिँदो रहेछ पछाडिबाट अगाडि आउँदो रहेछ है। हो, एउटा इङ्ग्लिसको विशेषता यो। फेरि अर्को कुरा, जब इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ भन्ने पनि हुन्छ वाक्य। इन्ट्रोगेटिभलाई यस नो क्वेसन पनि भनिन्छ हैन। अब यसलाई हामीले यस नो क्वेसन पनि अफर्मेटिभ र नेगेटिभ, अफर्मेटिभ क्वेसन र नेगेटिभ क्वेसन भन्दा पनि हुन्छ। ल, इन्ट्रोगेटिभलाई आइएनटी भन्ने हुन्छ। यसमा के गर्ने होला? केही पनि गरिँदैन। यो हेल्पिङ भर्ब र अगाडि सब्जेक्ट पछाडि मात्रै आउने हो। Helping verb plus subject plus main verb plus object, यति, अरू केही पनि हुँदैन। नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ? नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ होला? ल प्लिज, के हुन्छ? हेल्पिङ भर्ब अगाडि, subject आउँछ,
Helping verb, subject,
सब
नट आउँछ, मेन भर्ब आउँछ।
मेन भर्ब आउँछ प्लस
अब फरक यति हो कि नटलाई लिएर हेल्पिङ भर्बमा गाभ्न सकिन्छ है। Can he not speak English पनि गर्न सकिन्छ, क्यान्ट he speak English सिधै क्यान्ट गर्न पनि सकिन्छ। नटलाई छुट्याउनु पर्यो भने सब्जेक्ट पछि लिने हो। अब यो चाहिँ स्ट्रक्चर हुन्छ, हेल्पिङ भर्बलाई सुरुमा, त्यसपछि सब्जेक्ट अनि मेन भर्ब, अनि अब बाँकी त त्यही वाक्य माथिकै वाक्य तल झर्छ। जस्तो उसले अङ्ग्रेजी बोल्न सक्छ, उसले अङ्ग्रेजी
बोल्न सक्छ,
बोल्न सक्छ भन्नु पर्यो। यो त क्वेसन भयो। अब यो नियम के हुन्छ? पछाडि अगाडि, पछाडि अगाडि हो, यस्तो हुन्छ, पछाडि अगाडि पछाडि अगाडि, ब्याक फ्रन्ट ब्याक फ्रन्ट भएर आउँछ।
Yeah. Can he speak English? Yeah.
माथिकै वाक्य उसले अङ्ग्रेजी बोल्न सक्छ, के उसले अङ्ग्रेजी बोल्न सक्छ भन्न पनि सकियो। त्यसरी अर्को उसले अङ्ग्रेजी
बोल्न सक्दैन।
बोल्न सक्दैन, उसले अङ्ग्रेजी बोल्न सक्दैन, किन सक्दैन, कसरी सक्दैन भन्यो भने फेरि डब्लुएच क्वेसनतिर जान्छ। उसले अङ्ग्रेजी बोल्न सक्छ, के गर्ने अब हामीले पछाडिबाट सक्छ उसले, फेरि बोल्न अङ्ग्रेजी, यसरी अन्तिमबाट सक्छ उसले बोल्न अङ्ग्रेजी, त्यसै पछाडि 1 2 लास्टको सुरुको, फेरि पछाडि जाने फेरि अगाडि, यस्तो हुन्छ। अर्थात् हेल्पिङ भर्ब यो सक्छ हो, can subject के हो उसले,
उसले Can he speak English?
Speak English भन्नु पर्यो, can you speak English, उसले अङ्ग्रेजी बोल्न सक्छ। र यही वाक्यको आधारमा can you speak इङ्ग्लिसको आधारमा we can make so many sentences. He can speak इङ्ग्लिसको उसले अङ्ग्रेजी बोल्न सक्छ, ऊ घर जान सक्छ, ऊ नाच्न सक्छ, ऊ गाउन सक्छ, उसले पैसा कमाउन सक्छ, उसले मलाई सहयोग गर्न सक्छ, सबै यहीबाटै हुन्छ। Subject, helping verb, main verb, object, यही संरचनाबाटै हुन्छ। अनि क्वेसन बनाउनु पर्यो, उसले अङ्ग्रेजी बोल्न सक्छ, उसले कार चलाउन सक्छ, के उसले बाइक चलाउन सक्छ, उसले तिमीलाई भेट्न सक्छ, उसले घाँस काट्न सक्छ, उसले गाई दुहुन सक्छ, can he milk the cow? So can he, can plus subject plus verb one plus subject, helping verb plus subject plus main verb plus object गरेर हामीले उसले अङ्ग्रेजी बोल्न सक्छ, can he speak English, उसले तिमीलाई सहयोग गर्न सक्छ, can he help you, उसले चिठी लेख्न सक्छ, can he write a letter, can he write an application, can he cut grass, can he milk the cow, can he read English, can he speak English, can he clean the room, yeah can he make a TikTok. So many sentences.
Sir, यो स्पिक र टल्कमा चाहिँ के फरक छ?
है। स्पिक भनेको पनि बोल्नु हो, talk भनेको कुरा गर्नु,
स्पिक एन्ड टल्क I कुरा गर्नु।
स्पिक भनेको एक्लै पनि बोल्न सक्छ मान्छे।
हजुर।
जस्तो मञ्चमा पनि एक्लै गएर मञ्चमा बोल्यो भने त्यो स्पिक भयो। अब एटलिस्ट कुनै कसैसँग उसले कुरा गरिरहेको हुन्छ, झट्टै हेर्दा अब उस्ता उस्तै चाहिँ छ, अलिकति फरक।
हजुर।
स्पिकको पछाडि चाहिँ
हजुर, can he talk English भन्न मिल्छ sir?
Can you talk English पनि भन्न सकियो। टक इन इङ्ग्लिस, उसले अङ्ग्रेजीमा कुरा गर्न सक्छ भन्दाखेरि त टक नै लगाउनु पर्यो। Can you talk in English, can you talk in English, तपाईँ अङ्ग्रेजीमा कुरा गर्न सक्नुहुन्छ। कुरा गर्नुभन्दा टक गरौँ, बोल्नुभन्दा स्पिक गरौँ न, होइन?
हजुर। Okay sir.
अनि स्पिकको पछाडि सधैँ विथ गर्नु पर्यो। जस्तो can I speak with you अथवा can I talk to you, टकको पछि टिओ टु। म तपाईँसँग बोल्न सक्छु भन्दा can I speak with you, म तपाईँसँग कुरा गर्न सक्छु भन्दा can I talk to you भन्न पर्यो। कुरा गर्नु र
TikTok.
Okay sir.
जस्तो अब उसले अङ्ग्रेजी बोल्न सक्दैन, यहाँ पनि के भयो?
Can
okay, last फेरि सुरु, फेरि Last फेरि अगाडि, पछाडि अगाडि पछाडि अगाडि हो यो क्वेसनमा।
sure.
यो दुइटैमा यही रुल लागु हुन्छ, पछाडि अगाडि पछाडि अगाडि। अथवा हामीले अब हेल्पिङ भर्ब पछाडि हुन्छ सधैँ, सब्जेक्ट अगाडि हुन्छ, होइन? त्यसपछि हामीले अङ्ग्रेजी अब अब्जेक्ट फेरि अगाडि हुन्छ, मेन भर्ब पछाडि हुन्छ। यसरी पछाडि, सरी पछाडि अगाडि पछाडि अगाडि। अब बोल्न सक्दैन भन्दा यसलाई दुई तरिकाले भन्न सकिन्छ। एउटा त can he not
Yeah, speak.
भन्न, Can he not. अब सजिलोको लागि हामीले सक्दैनलाई ल्याउँदा क्यान्ट, सजिलो
Can't.
Can't. अब फेरि अगाडि आउनु पर्यो he बोल्नलाई speak English, can't he speak English.
He speak.
यसरी यो क्यान्ट भनेको सक्दैन, हेल्पिङ भर्ब र नट सँगसँगै आयो। जस्तै हेल्पिङ भर्ब र नटलाई हामीले यो नटलाई हेल्पिङ भर्बमै ल्याएर जोडिदियौँ, क्यान्ट। बाँकी सब्जेक्ट he, not अगाडि गइसकेपछि main verb speak, object English. यसरी क्यान्ट he speak English यसरी आउँछ। उसले अङ्ग्रेजी बोल्न सक्दैन, क्यान्ट he. अब यो सूत्रमा जाँदा हेल्पिङ भर्ब प्लस सब्जेक्ट, अब helping verb can't, helping verb र नट सँगै आयो, subject he, main verb speak, object English. अब यसमा डब्लुएच क्वेसन भन्ने हुन्छ। उसले के बोल्न सक्छ, उसले के बोल्न सक्दैन भन्नु पर्यो भने के गर्ने होला? What should we do?
First number फेरि तल आयो।
उसले के बोल्न सक्छ? अब त्यो त Question भयो नि, होइन र?
WHO. What can you speak?
Yeah.
उसले के बोल्न सक्दैन, दुइटै नेगेटिभ अफर्मेटिभ साइडतिर पनि हुन्छ, नेगेटिभ साइडतिर पनि हुन्छ। यो डब्लुएच क्वेसन त हामीले दुइटै बनाउन सक्छौँ। मतलब डब्लुएच क्वेसन बनाउने त्यति गाह्रो छैन। इङ्ग्लिसलाई हटाएर यसकै ठाउँमा हामीले वाट राख्यौँ भने डब्लुएच what question बनिहाल्छ। जस्तो
What can he speak?
WH question भन्दा उसले के बोल्न सक्छ, उसले के बोल्न
सक्छ।
सक्छ, उसले के बोल्न सक्छ र अर्को
के बोल्न सक्दैन।
के बोल्न सक्दैन।
सक्दैन।
यसमा दुईटै, उसले के बोल्न सक्दैन, उसले अङ्ग्रेजी बोल्न सक्दैन, उसले के बोल्न सक्छ। अर्को डब्लुएच क्वेसन नेगेटिभ पनि बनाउन सक्छौँ हामीले, उसले के बोल्न सक्दैन, के बोल्न,
सक्दैन।
यो के, कस्तो, किन, कसरी, कहिले, यस्ता खालका कहाँ, यस्तो खालको शब्दहरूलाई डब्लुएच वर्ड भनिन्छ। के भन्दा हामीले वाट गर्न पर्यो है। WH word plus helping verb plus subject plus main verb plus object हुन्छ यसको है त।
यो
जस्तो हामीले यो लेख्नुभन्दा अगाडि हामीले स्ट्रक्चर पनि हामीले राख्न सक्छौँ। WH word plus helping verb plus subject plus main verb plus
object.
यसको स्ट्रक्चर हुन्छ। अर्थात् हामीले इङ्ग्लिसको सट्टामा वाट राख्यौँ, अब हामीले हेल्पिङ भर्ब ल्याउनु पर्यो।
Yeah.
Can
Can.
Can he
speak, what can he speak. ल वाट भनेको के भयो? WH word.
Object
Can के भयो? Helping verb.
can helping verb he भनेको so
speak के भयो? Main verb.
man.
No.
Speak main verb plus कहिलेकाहीँ अब्जेक्ट पनि हुन सक्छ, नहुन पनि सक्छ, हु क्वेसन बाहेक। खासमा यसमा अब्जेक्ट हुँदैन, अब्जेक्टकै सट्टामा क्वेसन हुन्छ, त्यसैले मेन भर्बकै पछाडि क्वेसन मार्क राख्दा हुन्छ। अब कहिलेकाहीँ जस्तो हु क्वेसनमा मात्रै अब्जेक्ट हुन सक्छ, हु क्वेसनमा अब्जेक्ट हुन सक्छ। जस्तो who can help you,
Yeah.
who can eat rice, who can eat राइसमा त WH word plus helping verb plus who can eat, फेरि सब्जेक्ट हट्छ त्यहाँ,
We can come here.
Subject हट्छ है त। Who can eat rice यस्तो हुन्छ। डब्लुएचमा मात्रै हु मात्रै छ भने हुमा चाहिँ यस्तो हुन्छ, who plus helping verb plus who can main verb plus object. अब हुमा चाहिँ यो हुन्छ, WHO हुमा चाहिँ who plus helping verb plus main verb plus object हुन्छ। अरूमा त WH word plus helping verb plus subject plus main verb पछि क्वेसन मार्क हुन्छ है। जस्तो who can speak English भयो भने who can speak English भयो नि त, सब्जेक्ट त हुँदैन नि हैन। हु भयो, हेल्पिङ भर्बमा can, मेन भर्बमा स्पिक, अब्जेक्टमा इङ्ग्लिस आउँछ। Who can speak English, who क्वेसनमा यो स्ट्रक्चर हुन्छ है। त्यसै गरी अरू डब्लुएच वर्डमा चाहिँ हु बाहेक अरूमा WH word plus helping verb plus subject plus main verb हुन्छ। जस्तो who can के भन्यो,
हु र हुम हुन्छ होला सर, होइन? हु र हुम।
हुममा पनि यो हुँदैन, हुममा पनि डब्लुएच हेल्पिङ भर्ब सब्जेक्ट आउँछ,
ए।
अब्जेक्ट आउँदैन। अब्जेक्टको सट्टामा हुम क्वेसन हुने हो, सब्जेक्टको सट्टामा हु क्वेसन। त्यसरी हुम क्वेसनमा चाहिँ WH word plus HV helping verb plus subject plus main verb नै हुन्छ। हु क्वेसनमा चाहिँ the who plus helping verb plus main verb plus object हुन्छ। जस्तो यो त अब हु क्वेसन भएन, what question भयो। त्यसैले डब्लुएच वर्डमा what, helping verb can, सब्जेक्टमा he, main भर्बमा speak भयो, यहाँ अब्जेक्ट चाहिएन। उसले के बोल्न सक्छ भन्दा यसरी WH word plus helping verb plus subject plus verb one. उसले के खान सक्छ? What can he eat? ऊ कहाँ जान सक्छ? Where can he go? उसले के लेख्न सक्छ? What can he write? के हुन्छ यसमा चाहिँ के हुने भयो? क्यान नै क्यान्ट हुने त हो नि होइन। What can
Yeah, can't do.
speak, उसले के बोल्न सक्दैन, के हुँदो रहेछ?
May he speak?
WH word plus
Plus may
okay helping verb plus subject plus not plus main verb.
subject plus Main verb.
Main verb हुन्छ, तर यो नट के हुन सक्छ? हेल्पिङ भर्बमा जान सक्छ।
Helping verb.
Who question छ भने पनि who plus
HV
who can not go there, HV plus not plus main verb plus object, यस्तो हुन्छ।
not plus object.
जस्तो who can not go there, को त्यहाँ जान सक्दैन।
There.
So in this we can make sentences, affirmative, negative, interrogative, negative interrogative.
Sentence.
अब यसलाई सर्टकटमा हामीले स्ट्रक्चर बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ? How can we make structure? कसरी बनाउन सक्छौँ हामीले? सुरुमा के हुँदो रहेछ अफर्मेटिभमा?
Subject.
Plus subject plus helping verb main verb plus object.
Subject, helping verb, main verb plus object.
अब हामीले सम्झिनै पर्ने स्ट्रक्चर कसरी जाँदो रहेछ भन्दा हेल्पिङ भर्ब भनेर हामीले मोडल भर्ब्सलाई राख्न सक्ने भयौँ है। हामीले यो नबुझेसम्म यसलाई हामीले राम्रोसँग बुझ्यौँ भने त्यसपछि मोडल भर्ब्स पढियो भने राम्रोसँग बुझ्न सकिन्छ। पहिले त हामीले वाक्य कसरी बन्छ, जस्तो आजकै सेन्टेन्सहरू हामीले can, could, मे, माइटको प्रयोगसँग सम्बन्धित वाक्यहरू छ होमवर्कको रूपमा। त्यहाँ कतिपय affirmative, negative, interrogative, negative interrogative, WH क्वेसनहरू छ। सो हामीले यो मोडल भर्ब भनेको यिनीहरूलाई हामीले हेल्पिङ भर्बको रूपमा हामीले लिन्छौँ। भर्ब्स भनेको हेल्पिङ भर्ब हो। त्यसैले हेल्पिङ भर्ब सेन्टेन्समा 1 2 3 4 मोडलमा आउँदाखेरि सुरुमा हामीले यो हजुरहरूले यो लेखेर सम्झिनु पर्ने अफर्मेटिभ। जस्तो अफर्मेटिभमा के भयो?
Subject, helping verb,
Subject plus helping verb plus main verb
main object.
Main verb plus
plus object. जस्तै एउटा मात्रै एक्जाम्पल लेख्नुहोस्, हजुरहरूले पनि लेख्नुभयो हुन्छ।
Object.
जस्तो उसले चिठी लेख्न सक्छ अथवा कुनै पनि एउटा, जस्तो रामले के गर्न सक्छ? Write a letter.
Right.
Ram can write a letter.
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 के भयो नि त? जस्तै सब्जेक्ट भने के भयो? सब्जेक्ट राम होइन, अनि क्यान के भयो?
Helping verb,
right के भयो? Main verb, okay, a letter, object भयो,
main verb, object.
object.
Letter object.
Object भयो। रामले, अब मिनिङ के लाग्यो नेपालीमा त हामी लेख्नै परेन। रामले चिठी लेख्न सक्छ भएन र? रामले चिठी
राम एउटा चिठी लेख्न सक्छ।
Yeah.
ओके।
लेख्न सक्छ। अब हामी नेपालीमा बुझ्ने कुरा, रामले एउटा चिठी लेख्न सक्छ।
Sucks.
Ram can write a letter. Subject Ram, helping verb can, main verb write, object a letter, अर्थ रामले एउटा चिठी लेख्न सक्छ। त दोस्रो सेन्टेन्स के हो नि? नेगेटिभ के हुन्छ यहाँ?
नेगेटिभ गरिदिने।
Can't
Helping verb,
Ram can't write a letter.
plus plus main verb plus object.
main verb, object. ल सब्जेक्ट के हो? काम गर्ने व्यक्ति Ram.
Ram can
Ram
अब यसलाई के गर्न सक्छौँ हामीले? क्यान्ट गर्न सक्छौँ है।
can't
can't, yeah.
Can't main के भयो?
write a letter.
And write a letter.
Write a Letter. अर्थ के भयो?
रामले एउटा चिठी लेख्न सक्दैन।
रामले
रामले एउटा चिठी
चिठी लेख्न सक्दैन।
लेख्न सक्दैन।
लेख्न सक्दैन। ल हजुरहरूले पनि टिप्नुभयो हुन्छ। यो समय त सकिने लाग्यो, सकिन्छ पाँचवटा, अब तिनवटा मात्रै छ, तिनवटा चारवटा। ल थर्ड सेन्टेन्स अब हजुरहरूले आफैले पनि बनाउन सक्नुहुन्छ। यो हेल्पिङ भर्ब प्लस not भनेको यो क्यान्ट भयो है त। ल इन्ट्रोगेटिभमा के गर्ने हो? What should you do?
Question mark, yeah.
Helping verb.
Subject plus main verb plus object.
Helping भर्बलाई अगाडि ल्याउने, subject plus main verb plus object.
Object.
यो हामीले बुझ्नै पर्यो है। यो स्ट्रक्चर हजुरहरूले पनि राख्नु होला। सबै हेल्पिङ भर्बमा काम लाग्छ यो, मतलब सबै मोडल भर्ब्समा काम लाग्छ। मोडल भर्ब भनेकै हेल्पिङ भर्ब हो, जुनसुकै एक्जुलरी भर्ब पनि हेल्पिङ भर्ब। अब के हुन्छ होला यहाँ?
Can
Can Ram write a letter के हुन्छ?
Ram write a letter?
ए माथिको वाक्य आउनु त हो नि होइन र?
Yeah.
माथिको वाक्य आउने हो। रामले एउटा चिठी
लेख्न सक्छ।
लेख्न सक्छ अथवा रामले चिठी लेख्न सक्छ मात्रै भने पनि हुन्छ। रामले चिठी लेख्न सक्छ। ल नेक्स्ट नम्बर 4। अब के हो? Negative,
Subject negative interrogative.
Negative interrogative के हुन्छ होला? Helping verb
Helping verb not
plus subject plus not plus main verb plus object.
object.
तर यो नटलाई कहाँ लगाउन सकिन्छ?
अगाडि।
अगाडि लिन पनि सकिन्छ। Can Ram not गर्न पनि सकिन्छ है। Can Ram not पनि गर्न सकिन्छ। यो नटलाई अगाडि लिन पनि सकिन्छ। जस्तो के गर्न सकिन्छ? Can't Ram
Can't Ram
write a letter. अब यो दोस्रो नेगेटिभलाई नै ल्याउने हो। रामले एउटा चिठी लेख्न
सक्दैन।
सक्दैन।
सर, तर यो जुन helping verb subject plus not भन्ने त्योभन्दा त बरु कान्ट नै सब चलन चल्तीमा सबभन्दा बढी यो कान्टबाटै सुरु हुन्छ होला सर, होइन?
चलन चल्तीको त यही छ, यो नट अगाडि गएको हो। अनि क्यान्टको ठाउँमा त अरू पनि हुनसक्छ, could हुनसक्छ, साल, will, should, would होइन। त्यस कारणले अब यो यहाँ क्यान्टबाट बनायौँ हामीले। यसकै ठाउँमा सुड छ भने पनि यही मेथडबाटै हुन्छ होइन। हेल्पिङ भर्बको ठाउँमा क्यान नभइकन should, Ram should write a letter, Ram will write a letter होइन। यो भयो। ल अब हामी एउटा डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला? WH question,
What
What?
word,
can what
WH word plus
helping verb
helping verb plus subject
subject plus object
main verb.
main verb.
अब हु क्वेसनको चाहिँ फरक छ, हु क्वेसनमा चाहिँ अलिक फरक छ। अब यसको के हुने भयो? What can Ram write?
What can Ram write?
What can
Ram write, रामले के लेख्न सक्छ?
Write.
रामले के लेख्न सक्छ? What can Ram write? अब बाँकी what can't Ram right पनि बनाउन सकियो, नेगेटिभ इन्ट्रोगेटिभ पनि हुन्छ डब्लुएच क्वेसन होइन र।
Yeah.
यसरी सेन्टेन्सलाई हामीले पाँच प्रकारमा
विभाजन बाँड्न सक्छ।
यो स्ट्रक्चर हजुरहरूले पनि यसो सम्झिनु होला। त्यो भयो भने बाँकी हेल्पिङ भर्ब्स अब भोलि पढाउँला, आजलाई यति नै गरौँ है त।
Thank you sir.
Sir, ल thank you sir.
Thank you, thank you so much.
Okay sir, good night.
Good night. Have a good day.
हस् ल, thank you. ल, यसलाई स्क्रिनसट गर्नु होला, सार्नु होला।
Thank you.
हजुर।
हस् ल।
Okay. Yeah, done.
Yes.